लसुन पानी ल्याऊ बाउ।
आयो, म खाँदैन लसुन पानी।
ए, खरानी ल्याऊ त है घस।
आयो, आयो, ल।
माथि लगाएर धामी काका बोलाइ ल्यायौँ है।
धामी नबोला, झन् पेट दुख्यो।
धामी पनि झन् पेट दुख्ने क्या भयो त? त्यही बस, त्यो भने म डाक्टरनी बोलाइ ल्याउँ, पर औषधि ल्याउँ है बाउ। बस, पर डाक्टरनी ल्याउँ है, बस। वा डाक्टरनी! देखो हुन्नी हन, देखो, खोजा रहन, खोजा रहन। वा डाक्टरनी मुइया!
हजुर।
पर छोटे पेट दुखाएर फडफडी गर्दी हाउ। हटा वा, हटा, पर फडफडी गर्दी हेर, मर्न आँटियो छोटी। हटा, हटा। फडफडी, फडफडी गर्दी छ र अहिले म परिवार फडफडी गर्दी हाउ। फडफडी, फडफडी।
ला त दुख्छ।
तल पेट दुख्यो? ए, खै अलि बसेर त। आन्टी, बाहिर सरेछ।
क्या भयो? क्या त बाहिर सरी पनि यहाँ?
यो त छुई परेछ।
छुई परी है?
त्यही त त्यसो भए कहाँ आउनु कठेर त।
अझ कठेर त म त मारेर म।
होइन आन्टी, सुन्नु न, के गरेको? यसो बाहिर सरेको बेला त तपाईँको माया र साथ पो चाहिन्छ त।
माया र साथ चाहिन्छ भने म उगार हाल्न जा। कस्तो कुरा गर्ने हो नि? तिम्रो चाहिँ हुँदैन रे हाम्रा गाउँ घर। तिम्रो चाहिँ देवी देवता नमान्ने हो खोज्यौ हामी।
होइन कि आन्टी, उसलाई यस्तो बेला तपाईँले सहयोग पो गर्नुपर्छ, साथ पो दिनुपर्छ त नि, यस्तो गर्ने हो त?
क्या का साथ, क्या का साथ? धेरै कडा कडा नगर है, मैले भुनि हो, क्या का साथ, क्या का साथ? गाउँदा देवी देवता बिगार्न आई। ओल्ला गर, पोल्ला गर, हमको बेइज्जत गर्दा नै थो गरेर थाहा पायौ।
हो आन्टी, यही वल्लो घरको पल्लो घरकोले यो भन्ला त्यो भन्ला भनेर त यो समाजले गर्दा त हामी महिला पछाडि भन्छौँ त, बुझ्नु हुँदैन?
क्या क्या महिला पछाडि, पुरुष अगाडि त हो। हाम्रा चाल हुँदैन, चलन हुँदैन, रीति हुँदैन, थिति हुँदैन। तिम्रो सहरा जन हो, खुज्यौ, के पनि देवी देवता नमान्ने, हँ?
होइन आन्टी।
बल्ल गरी गाउँदा देवी देवता बिगार्न आई, मेरो छोरी भर्कन आई। जाऊ बुढी खुरुक्क।
ल विपना।
जाऊ, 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 खुरुक्क जाऊ बुढी, जाऊ बुढी। छुई परी हो। मर्ने होला छिन रडायो। अघि त छुई परी हो, भुनि भए त के थियो? आमा पेट दुख्ता हो, आमा पेट दुख्ता हो भुनि। म मान्ने मान्छे हो, अलक्षिणी बाहिर छोरी। बेलुका लाग्दा पनि थाहा हुँदैन, भर्खर बेली आएछ, फेरि नानु गरिनि। हेरे, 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 एकछिन त म मार्छु अलक्षिणी। खुरुक्क जा नाइया। जोडुवा अलक्षिणी रही। जाए जा, मुइले भुनि खोला नाइ, खुरुक्क नेति नहेर। जाए जा, खुरुक्क खोला नाइ जा।
आमा, भो त तातो नि तताइदेऊ न।
हेरे, हेरे, अझ तातो पानी कुरा गरे, हाम्रो कोही तातो पानी तपाइदियो छियो। उही बेला के हामी हिउँ फरफन गर्दा खोलाउँदिन हात छिउरे हो, तोही छुई भइ नै। हामी पनि छुई भए खुरुक्क जा गोठे।
म धारा नहाल्न चाहिन्छ।
के गरी छोड्छौ त, तेरो दिमाग त्यतिको नाइ। कति धारा नानी बुन्दी। तेरा बा काइ पुरा हटाउन बोली छुई छायो रह। त्यही पानी भित्र, त्यही पानी बाहिर गर्नु हुँदछ। खुरुक्क जा खोला नाइ जा। खुरुक्क जा, जा खोला नाइ खुरुक्क।
विपना, ल, अहिलेलाई यही लाऊ है।
यो के हो म्याम?
यो सेनिटरी प्याड हो है। हामी महिलाहरू बाहिर सरेको बेला हामी सबैलाई चाहिने भनेको यो प्याड हो। यो अहिलेलाई म दिइरहेको छ। यदि यो भएन भने पनि हामी सबैको घरतिर त यस्तो पातलो कमलो कपडा त पाउँछ है, यति साइजको र कमलो र सफा कपडा लग्ने। यो कपडा लगिसकेपछि यसलाई यसरी यसरी राम्रोसँग यसलाई पट्याएर आफूलाई ठिक्क हुने गरी यसलाई प्रयोग गर्न सकिन्छ है। अनि यो लाएर फेरि जताततै फाल्ने होइन, यसलाई राम्रोसँग साबुन पानीले धुने र घाममा सुकाउने। घाममा सुकिसकेपछि फेरि राम्रोसँग राखेर फेरि महिनावारी भएको बेला फेरि हामीले लाउन सकिन्छ। फेरि विपना, स्कुल जानु त नछोड नि।
म्याम, जाँदैन म। कुनदेखि त हामीले लाज त जानुपर्छ।
अरे साथीले जिस्काए के भयो त? स्कुलमा सर म्यामहरू हुन्छ। ल ठिक छ, सरलाई भन्न सकेनौ भने स्कुलमा म्यामहरू त हुन्छ नि। म्याम, म बाहिर सरेको छु, मलाई सेनिटरी प्याड दिनुहोस् भन्दा हुन्छ त। अनि तिमी बाहिर सरे बेला यो प्याड युज गरेपछि होइन, युज गरिसकेपछि यसलाई राम्रोसँग लाउने, लगाइसकेपछि जताततै फाल्ने होइन, एउटा ठाउँमा खाडल खन्ने है, खाडल खन्ने, त्यसलाई राम्रोसँग पुर्ने। यदि भएन भने प्लास्टिकमा पोको पारेर डस्टबिनमा फाल्ने, फेरि त्यहाँ प्यानमा हालेर फेरि अड्किन्छ फेरि है, अड्किन्छ। त्यही भएर राम्रोसँग त्यसलाई पोको पारेर एउटा राम्रो ठाउँमा राख्ने अथवा त्यसलाई जलाउन पनि सकिन्छ है। मेन भनेको सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको हामीले सरसफाइमा हो, अरू केही चाहिँदैन। सरसफाइमा ध्यान दिनुपर्छ। र यतिखेर हामीले खाने भनेको हरियो सागपात, हरियो फलफुल, सब्जीहरू, माछा मासु, अन्डा, यो सबै हाम्रो